जिबी राई समातिनुपर्छ। जिबी राई मलेसियामा हुनुहुन्छ भन्ने सूचनाहरू प्राप्त भएका छन्। त्यस कारणले गर्दाखेरि सभापतिज्यूको भनौँ या गृहमन्त्रीज्यूको मलेसियाको गृहमन्त्रीज्यूसँग निरन्तर संवाद भइरहेको छ। त्यहाँनिर राष्ट्रिय अन्तर्राष्ट्रिय केही कानुनहरूले समस्या पारेको कुराहरू आएका छन्। यी सबै कुराहरूलाई हटाएर भए पनि गृहमन्त्रीज्यूले आफै बोल्नु भएको छ, जहाँबाट भए पनि समाउँछु भनेर, र जसरी भए पनि जिबी राईलाई समाउनुपर्छ।
तर सर, तपाईँहरू सरकारभन्दा बाहिर हुँदाखेरि जिबी राई अर्थात् सहकारी ठगलाई पक्रिन कसले रोक्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो विपक्षमा हुँदाखेरि। तर अहिले तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ। सत्ता पक्षमा हुँदाखेरि 100 दिन प्रवेश गरिसक्दाखेरि पनि अहिलेसम्म जिबी राई नपक्रिनुको अर्थ चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
मैले पार्टीका साथीहरूलाई, पार्टीका सबै नेतागणहरूलाई, मभन्दा उपल्लो तहका नेताहरूलाई पनि मैले भन्ने गरेको कुराहरू नै अलिकति हामीले बोलीमा नियन्त्रण गरेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र मैले यसमा अलिकति यही कुराहरू नै भन्न चाहेँ, योभन्दा मैले बढी बोल्न चाहिनँ, किनभने बोलेको कारणले गर्दाखेरि धेरै कुराहरू आज बिग्रिएको छ र अब चाहिँ काम गरेर देखाउनुपर्छ।
भनेपछि
र म सबैजनालाई तपाईँहरूको माध्यमबाट पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हुन त म आफै बोलेर गरिरहेको छु, तर पनि सकभर कम बोलौँ, कामले नतिजा दिउँ। जिबी राईको सवालमा पनि अब समातिसकेपछि मात्र मैले केही जवाफ दिने भए तपाईँलाई।
आफ्नै बोली भारी पर्यो होइन पार्टी नेताहरूलाई, मन्त्रीहरूलाई,
अनि
अब त्यसलाई मेरो समीक्षा यात्राको क्रममा पनि त्यस्तो केही अनुभूति मैले गरेको छु।
त्यस्तै कुराहरू आएछन्, सुझावहरू होइन, समीक्षाहरू, आलोचनाहरू।
अलिकति कतै न कतै काहीँ न काहीँ भावनामा, किनभने हाम्रा जति पनि छन् उहाँहरू कुनै पनि त्यस्तो राजनीति गर्न जानेको, फटाई गर्न जानेको, अर्काको खुट्टा तान्न जानेको, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुरा नजानेर एउटा निष्पक्ष निश्चल मनहरू बोकेका साथीहरू हुनुहुन्छ हामीसँग। र उहाँहरू कहिलेकाहीँ भावनामा बगेर केही अलिकति केही त्रुटि भएको छ त्यो कुरामा, यसलाई स्वीकार गर्नुपर्छ।
जस्तो महामन्त्रीज्यू, अहिले हामीले के बुझौँ, रास्वपाको माननीयज्यूहरू सरकारभन्दा बाहिर हुँदाखेरि भावनामा डुबेर बोलिएको कुरा अहिले सरकारमा हुँदाखेरि भारी पर्यो है, होइन त?
होइन, त्यस्तो सबै कुराहरू छैन। उहाँहरूले गरेका कतिपय कुराहरू हामी पुरा पनि गर्दैछौँ। जस्तै राष्ट्रिय परिचय पत्रका कुराहरूमा गर्दाखेरि हामी करिब 10,000 करोडको भ्रष्टाचार स्क्यान्डललाई हामी हान्दैछौँ। यो कुराहरूलाई पछि म तपाईँहरूलाई व्याख्या गरौँला कसरी भनेर। तर यी सबै कुराहरूमा कहिलेकाहीँ केही कुराहरू काहीँ अलिकति नयाँ भएको कारणले पनि हुनसक्छ, अलिकति भावनामा बग्ने बानी भएको कारणले पनि हुनसक्छ, अलिकति निश्चल भएर पनि हुनसक्छ। ती कारणले गर्दाखेरि कता न कता एउटा बोर्डर लाइन सायद अलिकति क्रस भयो कि भन्ने लाग्छ। तर पनि यी सबै कुरालाई हामीले त्यो कुरालाई ढिलो चाँडोको कुरा छैन। जिबी राईलाई हामीले समाइसकेपछि जनताले यो कुरालाई माफ गर्छन् जस्तो लाग्छ। यो अघि नै भने, यो एउटा एक प्रकारको समृद्धिको कुरा पनि अनौठो हुँदो रहेछ। समृद्धिको कुरा कालीकोट बस्नेलाई सुर्खेत समृद्ध लाग्दो रहेछ, सुर्खेत बस्नेलाई बुटवल समृद्ध लाग्दो रहेछ, बुटवल बस्नेलाई काठमाडौँ समृद्ध लाग्दो रहेछ र काठमाडौँ बस्नेलाई अमेरिका समृद्ध लाग्दो रहेछ। त्यस कारणले गर्दाखेरि जे जति गाह्रो छ, दूरदराजको जुन स्थिति छ त्यो स्थितिलाई क्रमिक रूपमा मात्र नभएर भ्यागुतो उफ्राइको दृष्टिकोणले सुधार गर्दै जाने हो। म पछिल्लो जो यो यात्राको क्रममा डोल्पा, रुकुम, रोल्पाको एकदमै दूरदराज ठाउँमा पुगेको छु, बाटै नपुगेको ठाउँमा पनि पुगेँ, जहाँनिरबाट मानिसहरू खच्चडको यात्रामा गर्ने त्यो ठाउँमा पनि पुगेँ र त्यो ठाउँमा कतिपय कुराहरू मलाई धेरै राम्रो लाग्यो। जस्तो त्यो ठाउँमा अपराध हुँदैन रहेछ। प्रहरी रिपोर्टमा गृह प्रशासन चलाइरहेको मन्त्रालयको महामन्त्रीको रूपमा म जाँदाखेरि प्रहरी रिपोर्ट पनि शून्य। किन भन्दा त्यो ठाउँमा न बलात्कार हुँदो रहेछ, न हत्या हुँदो रहेछ, न चोरी हुँदो रहेछ। किनभने त्यस्ता सुन्दर ठाउँहरूले गर्दाखेरि अस्पतालसम्म पुग्ने एउटा पिच बाटोको व्यवस्था गरेर त्यहाँको मौलिकतालाई कसरी जोगाउन सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण रहेछ र त्यहाँको जनताको रोजीरोटीको ग्यारेन्टी हामीले कसरी गर्न सक्छौँ, त्यहाँनिरको उत्पादनलाई भनौँ या चाहिँ त्यहाँनिरको जुन सौन्दर्यता छ त्यो सौन्दर्यतालाई पर्यटनको माध्यमबाट कसरी चाहिँ पुँजी निर्माण गर्न सक्छौँ भन्नेतर्फ हामीले ध्यान दिनुपर्छ। अरू कुराहरू लगभग लगभग सबै कुराहरू राम्रो नै छ, सुन्दर छ ठाउँहरू, जनताहरू खुसी साथ शान्तसहित बसेका छन्। ती कुराहरूलाई अब रोग लाग्दा अलिकति केही कुराहरू हुँदाखेरि हामीले ख्याल गर्ने कुराहरू हामीले गऱ्यौँ भने देश बनाउन त्यति गाह्रो विषय छैन। त्यो ठाउँको जनतामा पनि म त्यही सन्देश प्रवाह गर्न चाहन्छु छ। र जो जो साथीहरू त्यसलाई अझ धेरैजनाले मन पराउने या बढ्ने कुराहरू थियो ती उहाँहरू पनि वेट एन्ड वाचमा बस्दिनु भयो र पार्टीमा जोइन भइसकेका लागिसकेका साथीहरू पनि एक प्रकारले चाहिँ हेर्नुपर्छ के हो कसो हो, नेतृत्वले काम गर्न सक्छ या सक्दैन भन्ने कुराले जुन परीक्षणमा हामी परीक्षामा उत्रियौँ त्यो परीक्षाको फल अब कुरिरहेका छन् जनताले।
हुन्छ, यो महत्त्वपूर्ण कुरा हेर्नुभयो तपाईँले। जस्तो यसले कस्तो हुन्छ भने तपाईँहरूले राम्रो गर्नुभयो भने अझै 3 वर्ष छँदैछ, त्यो परिणाम दिने सरकारमै गएर हो फेरि होइन, अझै 3 वर्ष छ। यो त दुइटै कुरा भयो क्या, एउटा तपाईँहरूका लागि पनि, नयाँ आउने अन्य शक्तिका लागि पनि। तपाईँहरू बिग्रिनु भनेको, असफल हुनु भनेको फेरि नयाँ आउने सम्भावनाको बाटो पनि केही समयका लागि बन्द हुनु पनि हो, किनभने जति नयाँ आए पनि उस्तै हुँदो रहेछन्, जो जोगी आए नि कानै चिरेका भन्ने हुने भयो। सफल हुनुभयो भने त त्यो त 3 वर्ष उपयोग गर्नका लागि छँदैछ। तपाईँहरूले यसको पार्टीमा चाहिँ समीक्षा कसरी गर्नुभयो?
अब त्यही समीक्षा गर्नको लागि नै देशव्यापी दौडामा पार्टीले मलाई पठाएको हो। 38वटा जिल्लाको लगभग 50वटा ठाउँमा कार्यक्रम गरेको छु। 2079 जनाभन्दा बढी लगभग 3000 जना मान्छेलाई गनेर 2079 जना पुगेको, बाटोमा भेटेका अन्यत्र जुन गन्न बाँकी छन् त्यो सहित गर्दाखेरि 3000 जना मान्छेसँग तपाईँसँग गरे जस्तो दोहोरो कुराकानी गरेर आएको छु। 4016 किलोमिटर यात्रा गरेको छु, 80 किलोमिटर त पैदल यात्रा गरेको छु। यो क्रममा तपाईँले भने जस्तो यी सबै कुराहरू हामीले हामीप्रति गरेको विश्वासदेखि लिएर सरकारमा गएको र जोखिम, यो सबै कुरा हिसाब गर्ने हो भने एउटा जोखिमयुक्त अवस्थामा हामी छौँ र यो जोखिम हुने निश्चित थियो। हामीले काम गरेको अवस्थामा हाम्रो बहुमत लगभग सिद्ध छ र काम नगरेको अवस्थामा जनता फेरि निराश हुन बाध्य हुन्छन् र त्यो निराशालाई तपाईँले भने जस्तै एउटा लामो निराशाको एउटा खाल्डोमा हामी जान्छौँ।
जस्तो अब महामन्त्रीज्यू, जस्तो अब तपाईँ त पार्टीमा हुनुहुन्छ, तपाईँ माननीय सांसद पनि होइन, सरकार चलाउने माननीय सांसदले हो, तपाईँका पार्टी सभापति संसदीय दलका नेता अहिले सरकारमा हुनुहुन्छ, सबैको फोकस पनि त्यो छ।
अरू नयाँ आउने सम्भावनालाई पनि रोक्नु,
त्यसपछिको जिम्मेवारी भनेको त सङ्गठनमा त महामन्त्रीकै हुन्छ। भनेपछि अहिलेको समग्र पर्फर्मेन्सलाई अब पार्टी सङ्गठनको तर्फबाट यसरी जाउँ भन्ने, किनभने मेनिफेस्टो पनि पार्टीले नै बनाउने हो, त्यसैलाई हेरेर मत हाल्ने हो। अब त तपाईँको काँधमा पनि ठुलो जिम्मेवारी आयो, त्यसमा अब तपाईँको भूमिका के र पार्टीको बैठक कहिले बोलाउनुहुन्छ र यो कुराको बारेमा समीक्षागत छलफल चाहिँ कहिले गराउनुहुन्छ?
मैले समीक्षा यात्रा सम्पन्न गरिसकेपछि हिजो छाडी अस्ति मात्र म काठमाडौँ आइपुगेको हो। आज पार्टी स्थापना दिवस भयो। एक हप्ता जति समीक्षा यात्राको प्रतिवेदन तयार भइसकेको छ। त्यसका भाषिक सुधासुधी केही कुराहरू एडिट गर्नुपर्ने हुन्छ, ती कुराहरूलाई गरेपछि पार्टी सभापतिलाई त्यो बुझाउनेछु र त्यसपछि समीक्षा प्रतिवेदन उप छलफल गर्नका लागि केन्द्रीय समितिको बैठक बस्छ र आज मात्रै स्थापना दिवसको अवसरमा बसेको केन्द्रीय समितिको बैठकमा पनि हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि 100 दिन जुन मन्त्रीहरूले कार्य प्रगति विवरण सार्वजनिक गरेका छन् त्यो पार्टीमा औपचारिक रूपमा दर्ता गर्नु पर्यो र दर्ता गरिसकेपछि पार्टीको प्रत्येक केन्द्रीय समिति सदस्यलाई त्यसलाई अध्ययन गर्नलाई उपलब्ध गराउनु पर्यो र हामी छिट्टै नै मन्त्रालय अनुसार नै हुने गरी प्रत्येक मन्त्रीलाई त्यसपछि त्यसका आधारमा हामी केन्द्रीय समितिमा छलफल गर्छौँ भनेर आज मात्रै हामीले निर्णय गरेका छौँ। त्यस कारणले गर्दाखेरि अबका दिनहरूमा मन्त्रीहरूले पनि सोचेअनुसार अपेक्षा अनुसारको काम भएन भने पार्टीले लिनुपर्ने एक्सन, पार्टीले गर्नुपर्ने जिम्मेवारी, पार्टी महामन्त्रीको रूपमा मैले लिनुपर्ने अग्रसरतामा कमी हुने छैन।
सभापतिको पार्टीभित्रको भूमिकाको अभाव कतिको महसुस गरिरहनु भएको छ महामन्त्री? उहाँ त सरकारको दायित्वमा पनि हुनुहुन्छ।
होइन, अब त्यसमा पार्टी भन्नाले नै अहिले हामीले सरकारमा, पार्टी सरकारमा छ भन्ने तरिकाले बुझ्नु पर्यो। पार्टीको एउटा खेमा सरकारमा छ, पार्टीको एउटा खेमा सङ्गठनमा छ, पार्टीको एउटा खेमा संसदमा छ भनेर बुझ्नु पर्यो। हामीले तीनवटा मोर्चा पनि भनेका छौँ। त्यस कारणले गर्दाखेरि जुन तपाईँले भने जस्तो जुन सङ्गठनको कुराहरू छ त्यस कुरामा पार्टी महामन्त्रीको रूपमा त्यसलाई राम्रोसँग नै हेरिरहेका थियौँ। हिजोको दिनमा पनि सभापति विभिन्न राजनीतिक विषयहरूमा लगायत अन्य कुराहरूमा कार्यक्रमहरूमा जाने कुराहरू हुन्थ्यो भने पार्टी महामन्त्रीको रूपमा मेरै नेतृत्वमा पार्टीका अन्य कुराहरू सञ्चालन हुँदै आएको कुराले गर्दाखेरि त्यति त्यस्तो गाह्रो भएको छैन।